गर्दै हुनुहुन्छ?
के हुनु नि रुद्रजी, यसो घरको सरसफाइ अनि झोलै बोकेर कता हिँड्नु नि रुद्रजी?
कता हुनु नि कृष्णजी? मैले हिजो हजुरलाई भनेको थिएँ नि घर जान्छु भनेर। म घर हिँडेको, बाबुलाई ल्याएर राख्नु है।
तल्लेको छोरालाई यहीँ राख भन्न आएको हो कि के हो?
हो आमा, मरिचलाई एक दुई दिन यहीँ राख्नु पर्ने भयो।
हो, अब तेरो काम दुनियाँको छोराछोरी ल्याएर पालेर बस, काम छैन तेरो।
नकराउनु न आमा, दुई चार दिन त हो नि।
के थाहा, सधैँ राख्नुपर्ने हो कि?
त्यस्तो हुँदैन नि आमा।
होइन ओ केटा, यसले आज फेरि के गरेछ?
के गर्नु बाबु साहब, म गाउँतिर जाँदै थिएँ।
म अबदेखि गल्ती गर्ने छैन, मलाई माफ गरिदिनुहोस् हजुर, मलाई माफ गरिदिनुहोस्। म अबदेखि यस्तो गल्ती गर्ने छैन हजुर, मलाई माफ गरिदिनुहोस्।
त जति चिच्याइस् जति कराइस् त्यति मजा आउँछ मलाई। हो, म कोही पनि हाँसेको कोही पनि रमाएको मलाई मन पर्दैन। कुरो बुझिस्? ओ केटा, त गाउँमा गएर सबैजनालाई बोलाएर लिएर आइज। यसको हालत देखेर यो गाउँको मान्छे सबै रणबहादुरदेखि डराओस् अनि चेत पनि आओस्। कुरो बुझिस्?
हुन्छ बाबु साहब।
त्यो रहने हाम्रो कोही पनि होइन, हाम्रो आफ्नो भएको भए मेरो भाइलाई त्यसरी कुट्दैन थियो र घरमा आएर त्यसरी धम्की पनि दिँदैन।
त्यही त, अब यो गाउँमा के हुने हो थाहा छैन। प्रधान साहब अब आएर यो गाउँलाई सम्हाल्नु भएन भने हामी पनि यो रणबहादुरको शासनमा चल्नुपर्छ। कुन बेला के हुने हो के गर्ने हो भन्ने नै थाहा छैन। त्यसैले प्रधानी साहब, बुहारी नानी हामी त अन्त्य सरुवा भएर जानु पर्ला जस्तो छ।
के भन्नुहुन्छ सर, त्यो रणबहादुरलाई ठिक पार्न बुवा हजुर र मेरो श्रीमान आउँदै हुनुहुन्छ।
ओ को आउँदैछ रे? के भनिस् रे मेरो बाबु साहबलाई?
ए गुन्डा, बुहारी नानीलाई के गरेको? त्यसले छोड्दैन।
ए मास्टर, चुप लाएर बस, तँलाई यो गाउँमा बस्नु मन छै छैन। रणबहादुर साहबले के गर्न लाउनु भएको छ थाहा छैन, सबै गाउँलेलाई बोलाएर लिएर आइज।
लौ न, मेरो बुहारीले छोड्दैन बज्या, लौ न, लौ लौ, मेरो बुहारीले छोड्दैन। ए बज्या, लौ न, यो रणबहादुरको भरौटेले मेरो बुहारीले कहाँ लान लाग्यो? लौ न सर, केही गर्नु पर्यो, लौ न।
हजुर हजुर, चिन्ता नगर्नु न, कृष्ण र म सबै गाउँलेलाई लिएर आउँछु। प्रधानीलाई ख्याल गर्दै गर्नु, म गाउँलेहरूलाई लिएर आइहाल्छु।
छिटो लिएर आउनुहोस्।
लौ न नि, मेरो बुहारीलाई कहाँ पुर्यायो होला, कहाँ लग्यो होला? लौ न नि, के गर्ने होला, कहाँ पुर्यायो होला, म के गर्ने होला?
चिन्ता नगर्नु, सबै ठिक हुन्छ।
चिन्ता नगरेर के गर्नु, कहाँ पुर्याइसक्यो लौ न।
ठुल्ठुला कुरा गर्ने।
होइन रवि सर, के पो हजुरलाई स्वाँ गर्दा कुद्दै आउनुभएको छ?
किन हुनु नि रुद्र, प्रधान साहबको बुहारी नानीलाई रणबहादुरको केटाले।
ए हो र, त्यसो भए जाऊँ त, जाऊँ।
हुन्छ ल ल, जाउँ जाउँ जाउँ।
जाउँ जाउँ जाउँ।
कोदो पनि राम्रोसँग सुकेको छैन, चिसै छ, राम्रोसँग सुक्न पाएन छ।
कृष्णजी,
हजुर रुद्रजी, अनि किन रुद्रजी आँती आउनु भएको छ? घर जानुभएको मान्छे किन, के भएर रुद्रजी?
के हुनु नि कृष्णजी, टुकी मैसाबलाई त रणबहादुरको केटाले उठाएर लिएर गएको छ अरे।
हो र रुद्रजी? ल त्यसो भए म ज्याकेट लाउँछु, गइहालौँ रुद्रजी।
हो नि सर, गइहाल्नु पऱ्यो हामी त, छिटोभन्दा छिटो।
ल हुन्छ, ल म ज्याकेट लाउँछु, त्यसपछि हामी गइहालौँ। ल जाउँ रुद्रजी, रवि सर।
हुन्छ जाउँ।
जाउँ जाउँ कृष्णजी जाउँ, छिटोभन्दा छिटो। म घर हिँडेको मान्छेलाई रवि सरले फर्काएर ल्याउनु भयो, हामी छिटोभन्दा छिटो जानुपर्छ।
होइन, यो कहाँबाट आयो बोरा यो? होइन, यो अचम्म के हो यो? मेरो केटाले यो यस्तो हालत कसले बनायो? बोल बोल, किन इसारा मात्रै गरेको? थुक्क गरा, यसले त मेरो इज्जतै फाल्यो। कसले गर्यो भन्न? होइन, स्याललाई दशा लागेपछि गाउँतिर छिर्छ भन्थे, यहाँ ककालाई दशा लागेछ कुनी, मेरो केटालाई यस्तो भक्कु हानेर यस्तो हालत पो बनाएछ। ल यिन केटा जाउँ घर।
आमा, दिदी, दिदी, आमा, मम्मी,
आमा को होला नि यो यस्तो बाँधेको मान्छेलाई, यो बाँधिरहेछ नि त। आमै भोला भाइ पो रहेछ, कसले नि भाइ यसरी बाँधेको तपाईँलाई?
को होला नि दिदी? त्यो रणबहादुर त हो नि दिदी। धन्यवाद दिदी, आज हजुरले मलाई ठुलो गुण लगाउनु भयो दिदी। दिदी त्यो रणबहादुर यहाँ आउन सक्छ दिदी, यहाँ बस्नु ठिक छैन, त्यसैले गइहालौँ दिदी।
ल ल भोला, म नि घाँस काट्न जानु छ, बिस्तारै जाऊ है।
मेरो बुहारीले कहाँ पुऱ्यायो होला त्यो रणेको भरौटेले, भेट्यो कि भेटेन होला, के होला?
चिन्ता नगर्नुहोस् न हजुर, जे हुन्छ राम्रैको लागि हुन्छ।
आमा हजुर। बुहारी, ल मेरो बुहारी आइसक्यो। तपाईँहरूले बुहारीले ल्याइदिनु भयो, तपाईँहरूलाई धन्यवाद।
अत्याचार गर्नेलाई यसै गरी गाउँ निकाला गर्नुपर्छ। हजुरहरू को को हुनुहुन्छ मलाई साथ दिने?
ठिक भन्यौ कृष्ण, अब हामी पनि साथ दिन्छौँ।
तपाईँ अगाडि मात्रै बढ्नुहोस् न कृष्णजी, तपाईँलाई हातमा हात साथमा साथ दिनु त हामी सबै छँदैछौँ नि।
म पनि साथ दिन्छु।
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 चिन्ता नलिनु प्रधान आमा, प्रधान साहब नभए पनि हामी सबै गाउँलेहरू मिलेर यो गाउँलाई जोगाउनुपर्छ। अनि देख्छ त्यो रनेले यो गाउँलेहरूको एकता।
होइन ए केटा, यहाँ के हुँदैछ यो? लाटो लड्छ एक बल्याङ, बाठो लड्छ 100 बल्याङ भनेको यो रणबहादुरको विरुद्धमा कसले के के खेल खेल्यो खेल्यो। यहाँ बाँधेर राखेको त्यो भतुवा भोलेलाई कसले खोल्यो? अब यस्तो पाराले होला जस्तो छैन। अब तँलाई यो गाउँको मान्छेहरूले बोरामा हालेर भिरबाट गोल्टाउन थाल्यो। अब मेरो विरुद्ध पनि विभिन्न किसिमको यहाँ योजनाहरू बनाउन थाल्यो। अब तँलाई साथी पनि हुने, मलाई सरसल्लाह पनि दिने, त्यो एउटा हाम्रो शमशेरले भनिछ नि, त्यसलाई चाहिँ अब बोलाएर यहाँ ल्याउँ। त्यसो गऱ्यो भने कसो होला?
दर्शन दाइ हजुर, दाइ हजुरले बोलाउनु हुन्छ भनेर मैले हिजो सपना देखेको थिएँ, त्यही भएर आज आइपुगेको छु। अब चिन्ता नमान्नुहोस् दाइ, अब यो शमशेर यो गाउँमा आइपुगिसकेको छ।
स्याबास भाइ, भाइ होस् त यस्तो, दाइलाई कुनै पनि आपत पर्दाखेरि सपनामा चाल पाएर आउने भाइ, स्याबास। हेर भाइ, हिजोसम्म मेरो एउटा मात्र हात थियो, आजबाट दुइटै हात भयो। अब धन भने धन, बल भने बल, बुद्धि भने बुद्धि, अब थाहा पाउने छ यो गाउँलेहरूले।